नमस्कार साथीहरू, आजको भिडियोमा नेपालमा बिजनेस गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ अथवा के के कुरामा ध्यान दियो भने हाम्रो बिजनेस चाहिँ नि अझ राम्रो हुन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। सुरु गरौँ आजको भिडियो। नेपालमा बिजनेस गर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ त? एक नम्बरमा छ कानुनी प्रक्रिया, लिगल एन्ड रजिस्ट्रेसन। सही निकायमा दर्ता गर्नु पर्यो पहिला, हैन? आफ्नो व्यवसायको प्रकृतिको आधारमा, अब आफ्नो व्यवसाय कस्तो प्रकृतिको हो त्यसको आधारमा एकलौटी फर्म हो कि प्राइभेट लिमिटेड हो कि अथवा साझेदारी हो। घरेलु तथा साना उद्योग कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय वा सम्बन्धित स्थानीय तहमा दर्ता अनिवार्य गर्नुपर्छ। सही निकायमा दर्ता गर्नु पर्यो पहिला। अनि दोस्रोमा छ कानुनी प्रक्रिया अन्तर्गत, ट्याक्सेसन अन्तर्गत आन्तरिक राजस्व कार्यालयबाट प्यान नम्बर लिनु पर्यो वा भ्याट नम्बर लिनुपर्छ। नेपालको कर प्रणाली र समयमा कर तिर्ने नियमहरूबारे स्पष्ट पनि जानकारी हुनुपर्छ। अनि लाइसेन्स र अनुमति पनि लिनु पर्यो। केही व्यवसायहरू जस्तै होटल, औषधि, कन्सल्टेन्सी वा खाद्य उद्योगका लागि सम्बन्धित विभागबाट विशेष अनुमति वा लाइसेन्स लिनुपर्ने हुन्छ। कानुनी प्रक्रिया अन्तर्गत यो भयो। एक नम्बरमा बिजनेस गर्दाखेरि ध्यान दिनुपर्ने कुरा, नभई नहुने कुरा पहिलो नम्बरको कानुनी प्रक्रिया भयो। अब यस्तै गरी दोस्रो नम्बरको छ बजार अनुसन्धान र लक्षित ग्राहक, market research and target audience. अब हाम्रो बिजनेस चाहिँ नि बजारमा अनुसन्धान गर्नु पर्यो, कस्तो चलिरहेको छ त्यो प्रोडक्ट अथवा हाम्रो त्यो सेवा, होइन? अनि लक्षित ग्राहकहरू, अब हामीले चाहिँ नि त्यो टार्गेट गर्न खोजेको ग्राहक चाहिँ नि को हो, कस्तो खालको मान्छेहरूको लागि, वृद्धको लागि हो कि सानसाना किड्सहरूको लागि हो कि अब एडल्टहरूको लागि हो कि होइन, स्टुडेन्टहरूको लागि हो कि के हो, त्यो टार्गेट अडियन्सलाई पनि लक्षित गर्नु पर्यो। जस्तै मागको पहिचान गर्नुहोस् बजार अनुसन्धानभित्र। तपाईँले सुरु गर्न लाग्नुभएको उत्पादन वा सेवाको नेपाली बजारमा कतिको माग छ त्यो बुझ्नुहोस्। पहिला मागको पहिचान गर्नु पर्यो, तब त्यो अनुसारको आपूर्ति गर्न सकिन्छ। प्रतिस्पर्धाको विश्लेषण, बजार अनुसन्धानभित्र प्रतिस्पर्धाको पनि विश्लेषण गर्नु पर्यो। बजारमा पहिलेदेखि नै सोही व्यवसाय गरिराखेकाहरू को को छन्, तिनीहरूको कमजोरी र बलियो पक्ष के हो, तपाईँ तिनीहरूभन्दा कसरी फरक र उत्तम हुन सक्नुहुन्छ भन्ने योजना बनाउनुहोस्। प्रतिस्पर्धाको विश्लेषण गर्नुहोस्। यदि तपाईँको मार्केट टिकाउने हो भने चाहिँ नि तपाईँको प्रतिस्पर्धी को छ अथवा त्यो प्रतिस्पर्धीसँग तपाईँको जित्ने आधारहरू के के छन् कम्पिटिसन गर्दाखेरि त्यो चाहिँ नि विश्लेषण गर्नुहोस्। ग्राहकको क्रय शक्ति, नेपाली उपभोक्ताको आम्दानी र खर्च गर्ने बानीलाई ध्यानमा राखेर आफ्ना सेवाको सामान तथा सेवाको मूल्य निर्धारण गर्नुहोस् भन्छ। अब ग्राहकहरू, अब मानौ सामान्य ए भन्ने पसल तपाईँले सामान्य गाउँमा खोल्नु भएको छ, होइन? तर त्यहाँ चाहिँ नि एकदम लोवर क्लास या लोवर क्लासहरू, अब लोवर क्लासको चाहिँ नि गाउँमा बसोबास छ भने अब त्यहाँ त तपाईँको त्यस्तै खालको प्रडक्ट चाहियो। जस्तै ब्रान्डेड, अब महँगा महँगा ब्रान्डेडहरू त किनेर त्यो त्यहाँ खपत हुँदैन, त्यहाँ बिक्दैन, होइन? यदि तपाईँको अब काठमाडौँको अब सेन्टर पोइन्टमा हुनुहुन्छ भने मानौँ अब यहाँ फेरि अलि हायर क्लासको लागि चाहियो, हायर क्लासको लागि पनि उपयुक्त भयो, होइन? यहाँ चाहिँ ब्रान्डेड कुराहरू पनि चल्न सक्छ। त्यो हुनाले अब काठमाडौँमा जुन कुराको माग भएको छ सामान्य गाउँमा त त्यही कुराको हुँदैन। त्यो भएर मार्केट अनुसन्धान गर्नु पर्यो र लक्षित ग्राहकहरू कुन हो भनेर त्यो पनि पहिल्याउनु पर्ने हुन्छ। यस्तै गरी अब बिजनेस गर्दा ध्यान दिनुपर्ने अर्को 3 नम्बरको कुरा हो वित्तीय व्यवस्थापन र नगद प्रवाह। अब पुँजी, पर्याप्त पुँजी, वर्किङ क्यापिटल। बिजनेस सुरु गर्ने बित्तिकै नाफा हुन थाल्दैन। कम्तीमा 6 महिनादेखि 1 वर्षसम्म व्यवसाय धान्ने गरी ब्याकअप पुँजीको व्यवस्था गर्नुहोस्। यदि तपाईँसित अब पुँजी मानौँ 1 करोड छ भने मानौँ तपाईँसित पुँजी 1 करोड छ भने यसको चाहिँ नि 80% जति लगानी गर्नुहोस् सुरुमा, बाँकी 20%ले अब 3, 4, 5 महिनाको त्यो ब्याकअपलाई सपोर्ट गरे हुन्छ। कुनै सुरुमै प्रफिट त हुँदैन, बिजनेस खोल्दा आज बिजनेस खोल्यो भोलि गएर प्रफिट हुने त हुँदैन, त्यो हुनाले त्यो ब्याकअपलाई चाहिँ नि एकदम सपोर्ट गर्छ। यस्तै गरी उधारो व्यवस्थापन, नेपाली बजारमा उधारो संस्कृति ठुलो चुनौतीको विषय हो। उधारो लिँदा नगद प्रवाह क्यास फ्लो रोकिन सक्छ, त्यसैले उधारो दिने स्पष्ट नीति, सकेसम्म नगदमै कारोबार गर्ने बानी बसाल्नुहोस्। अब उधारो कारोबार कस्तो हुन्छ नि, जस्तै मैले अब होलसेल पसलबाट अब 30 लाख होइन, 30 लाखको सामान ल्याएँ पसलको लागि। अब यसको महिनाको ब्याज कति, अब 18%का दरले ल्याएको हो भने त अब मैले यो त्यो अब यो तिरिहाल्नु पर्ने हुन्छ अथवा 2 महिनामा तिर्नुपर्ने हुन्छ। अब यता ग्राहकलाई हामीले उधारो दियो, वर्ष दिनसम्म पनि उठ्दैन भने त यो 3 लाख 30 लाख त अब यो फस्या छ, अब अलिअलि नाफा भन्यो, तर यो ब्याजले जितेर झन् लस पनि हुनसक्छ। त्यो हुनाले यो उधारो चाहिँ नि ख्याल गर्नुपर्ने हुन्छ, कति समयमा उठाउने हो अथवा कसरी व्यवस्थापन गर्ने, कति समयमा अब आफूले उधारो कारोबारको लागि पेमेन्ट गर्नलाई प्रोत्साहन गर्ने, त्यो चाहिँ नि ख्याल गर्न पर्छ। यस्तै गरी बिजनेस गर्दाखेरि ध्यान दिनुपर्ने अर्को 4 नम्बरमा छ प्रविधि र डिजिटल उपस्थिति, डिजिटल भुक्तानी गर्ने अनि सामाजिक सञ्जाल र मार्केटिङ। डिजिटल भुक्तानी नेपालमा अहिले ई सेवा, खल्ती, फोन पे जस्ता डिजिटल वालेट र क्युआर कोडको प्रयोग निकै बढेको छ। ग्राहकलाई भुक्तानी गर्न सजिलो माध्यम उपलब्ध गराउनुहोस् भनेको छ। अब अहिले त क्यासभन्दा धेरै डिजिटल होइन, डिजिटल पेमेन्ट चल्छ। त्यो हुनाले अब त्यो भएपछि त तपाईँले त अब पसल खोल्नु भएको छ, क्यासै चाहिन्छ भनेर त त्यो पसल चल्न गाह्रो हुन्छ, तपाईँको बिजनेस चल्न गाह्रो हुन्छ होइन। त्यो हुनाले अब अहिलेका डिजिटल वालेटहरू, अब ई सेवाहरू होइन, ई सेवा भयो, खल्तीहरू भयो, अनि फोन पेहरू, यिनीहरू क्युआरहरू निकै बढेको छ। त्यो हुनाले तिनीहरूको प्रयोग चाहिँ नि अनिवार्य बनाएको छ, तपाईँले त्यसलाई चाहिँ नि म्यानेज गर्न पर्यो। अनि सामाजिक सञ्जाल र मार्केटिङ, नेपालमा फेसबुक, इन्स्टाग्राम र टिकटक मार्केटिङका लागि निकै शक्तिशाली माध्यम हुन्। आफ्नो व्यवसायको डिजिटल उपस्थिति बलियो बनाउनुहोस् भनेको छ। अब अहिले मार्केटिङको लागि अब पहिला पहिला अनि ठुलो रकम चाहिँ नि मार्केटिङको लागि होइन खर्च गर्नु पर्थ्यो भने अहिले फेसबुक होइन अनि इन्स्टाग्राम, टिकटकहरूबाट राम्रो मार्केटिङ बनाउन सकिन्छ, यानि कि अझै फ्रीमा बनाउन सकिन्छ। पहिला मार्केटिङको लागि थुप्रै कस्ट तिर्न पर्थ्यो भने अहिले त्यसलाई व्यवस्थापन गर्नुभयो, राम्रो म्यानेज गर्न सक्नुभयो भने तपाईँले निःशुल्क मार्केटिङ गर्न पाउनुहुन्छ। भनेको यो प्रविधि र अब समयले दिएको तपाईँलाई एउटा उपहार पनि मानौँ। त्यो हुनाले मार्केटिङ पनि सञ्जाल र मार्केटिङ गर्नु पर्यो, डिजिटल भुक्तानी पनि ख्याल गर्नु पर्यो प्रविधि डिजिटल उपस्थितिमा बिजनेस गर्दाखेरि। यसै गरी अर्को छ बिजनेस गर्दा अर्को ख्याल गर्ने कुराहरू के छ भन्दाखेरि स्थान र ढुवानी, लोकेसन एन्ड लोजिस्टिक। उपयुक्त स्थान छनौट गर्नु पर्यो तपाईँले। यदि पसल वा आउटलेट खोल्दै हुनुहुन्छ भने मानिसको आवजात बढी हुने, फ्लो ट्राफिक, फुट ट्राफिक र पार्किङको सुविधा भएको ठाउँ रोज्नुहोस्। यदि तपाईँले होलसेल पसल, अब तपाईँले होलसेल पसल एउटा ठुलो खोल्नु भएको छ भने होइन, त्यसमा तपाईँले अब मान्छेको आवतजात हुने हुनु पर्यो कि मान्छेको आवतजात हुने होइन, एकदम चलेको ठाउँमा खोल्न पर्यो। अनि त्यसपछि त्यो ठाउँमा चाहिँ नि ढुवानीको कतिको सहज छ हैन, अनि त्यो ढुवानीलाई पनि ख्याल गर्न पर्यो। यस्तै गरी अर्को छ बिजनेस गर्दा ध्यान दिनुपर्ने कुराहरू जनशक्ति तथा श्रम कानुन, human resource and labour law। दक्ष कर्मचारी व्यवसाय चलाउन सही र इमान्दार कर्मचारीको आवश्यकता पर्छ। कर्मचारीलाई आकर्षित गर्न र टेकाइराख्न राम्रो कार्य वातावरण र श्रम शक्तिको व्यवस्था गर्नुहोस् भनेको छ। श्रम ऐनको पालना नेपालको एक्ट अनुसार ज्याला बिमा बिदा सञ्चयकोष जस्ता सुविधाको बारेमा जानकारी लिनुहोस्। जनशक्ति र श्रम कानुनहरू पनि तपाईहरूले ख्याल गर्नुपर्ने हुन्छ व्यापार गर्दाखेरि। अब दक्ष कर्मचारी तपाईँले जति दक्ष कर्मचारीहरू तपाईँको व्यापारमा हैन लगाउन सक्नुभयो तपाईँले त्यति रिटर्नहरू पाउनुहुनेछ। र त्यसलाई जस्तै मानौँ तपाईँले एउटा दक्ष कर्मचारीलाई त अब अर्धदक्ष कामदारको लेखे त धेरै पेमेन्ट गर्नुपर्ने हुन्छ, तर त्यही अनुसारको त्यसले आउटपुट पनि दिन सक्यो भने तपाईँको बिजनेस अझै धेरै ग्रो गर्ने मौका हुन्छ। त्यो हुनाले दक्ष कर्मचारी पनि एउटा महत्त्वपूर्ण मानिन्छ। यस्तै श्रम ऐनको पालना त हुन पर्यो। हस्त साथीहरू, आजको छोटो यो एउटा ज्ञानमूलक भिडियो यहीँ टुङ्ग्याउँछु। आशा छ तपाईँको लागि केही थप राहत भयो होला भन्ने अपेक्षा गर्दै अहिलेलाई म यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।